जुन आज म तपाईँहरूलाई वचन भन्दैछु, गवाई हामी सुन्छौँ अहिले एकछिनमा। जसले जसले लेखाउनु भएको छ म बोलाउँछु तपाईँहरूलाई। सपनामा परमेश्वर सपनाहरूद्वारा बोल्नुहुन्छ, थाहा छ तपाईँलाई? आज धेरै अद्भुत अद्भुत कुराहरू भन्नुहुन्छ जुन मैले बिहिबार भन्न खोजेको थिएँ, बुधबार त्यो पनि भनेन। अनि जतिजना बुधबार आउन सक्नुभएको छैन साँझ, तपाईँहरूले बुधबारको जुन सङ्गतिहरू हुन्छ, जुन युट्युबमा होला फेसबुकमा होला, त्यो खोजेर हेर्ने हो, बुझ्दै हुनुहुन्छ? एकदम जरुरी छ त्यो, एउटा नि छुटाउने होइन। आज शनिबार हो, आज पनि म जे बोल्ने हो परमेश्वरले जे भन्न पठाउनु भएको त्यही भन्ने हो। तर के हुन्छ, बुधबार राति, बुधबार मैले अर्कै छुट्टै उपस्थिति महसुस गर्छु, छुट्टै प्रकारको अभिषेक हुन्छ, बुझ्दै हुनुहुन्छ? बुधबारको सङ्गति जसले मिस गर्दै हुनुहुन्छ तपाईँले त्यो वचनहरू सुन्ने हो जुन त्यहाँ छ, ठिक छ? येशूले सपनाद्वारा मलाई भन्नुभयो, आज प्रार्थनाको बारेमा सिकाउने हो, एउटा सँगै कार्यक्रम भए पनि प्रार्थनाको बारेमा सिकाउने हो। प्रेमको प्रार्थना भन्ने हुन्छ एउटा बाइबलमा, बुझ्दै हुनुहुन्छ? प्रेमको प्रार्थना भनेको कस्तो हो? येशूले जब तपाईँमाथि आफ्नो प्रेम खनाउनुहुन्छ, बाइबलमा के लेखेको छ? लिनुभन्दा दिनु बेस, लिनेले भन्दा दिनेले बढी आशिष पाउँछ भनेर लेखेको छ, बुझ्दै हुनुहुन्छ? तपाईँले अरूबाट केही मद्दतहरू लिँदै हुनुहुन्छ, धेरै राम्रो कुरा हो, तर आफूले अरू कसैलाई मद्दत गर्दै हुनुहुन्छ, तपाईँले धेरै आशिष पाउनुहुन्छ परमेश्वरबाट। त्यस्तै बाइबलमा लेखेको छ लिनुभन्दा दिनु बेस। अनि बाइबलमा के लेखेको छ? परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वरले आफ्नो प्रेम खनाउनुहुन्छ हामीमाथि। परमेश्वरले अर्को यस्तो चाहनुहुन्छ कि हामीले आफ्नो प्रेम उहाँमा खनाउँ। सुन्दै हुनुहुन्छ? तपाईँले आफ्नो प्रेम परमेश्वरलाई जब खनाउनुहुन्छ, सबैभन्दा विश्वासयोग्य मान्छे परमेश्वरको त्यो हो जसले परमेश्वरको प्रेम आफ्नो जीवनमा पायो, अब आफ्नो प्रेम परमेश्वरमा खनाउँछ। सबैभन्दा विश्वासयोग्य, सबैभन्दा बढी भरोसा गर्न सक्ने त्यो परमेश्वरको नजरमा उहाँले धेरै भरोसा गर्नुहुन्छ त्यो मान्छेलाई, बुझ्दै हुनुहुन्छ? जब म प्रार्थनामा हुन्छु, म कोसिस गर्छु कि म आफ्नो प्रेम उहाँमा खनाउँ। कसरी खनाउनुहुन्छ तपाईँले? आराधना गर्नुहुन्छ, भजन गर्नुहुन्छ, मागे मागे गर्नुहुन्न, बुझ्दै हुनुहुन्छ? मान्छेहरू प्रार्थना माग्छन्, मलाई यो चाहियो, त्यो गरिदिनु, त्यो गरिदिनु, त्यो तपाईँले माग्दै हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ त्यसको लागि। तर तपाईँले प्रेम खनाउनु भएको छैन, केही पनि नै, 1% पनि नै। उहाँले तपाईँको प्रार्थनाको उत्तर दिएर आफ्नो प्रेम खनाउँदै हुनुहुन्छ। तपाईँले जे माग्नुभयो त्यो दिएर निको पार्नुभयो, तपाईँलाई बन्द भएको कामहरू हुन थाल्यो, भूतहरू निकालिदिनु भयो तपाईँको जीवनबाट, तन्त्र मन्त्र लाग्दैन तपाईँको जीवनमा, त्यो उहाँले आफ्नो प्रेम खनाएको। तपाईँले आफ्नो प्रेम उहाँमा कसरी खनाउनुहुन्छ? प्रार्थनामा, आराधनामा जब तपाईँ भित्रबाट आराधना गर्नुहुन्छ, माग्ने मात्रै होइन, गाउनुहुन्छ, भजन गर्नुहुन्छ, त्यो तपाईँले आफ्नो प्रेम उहाँमा खनाउँदै हुनुहुन्छ। मान्छेहरू जब बिमारी हुन्छन् उनीहरूले बल्ल बाइबल पढ्छन्, त्यो प्रेम होइन, त्यो तपाईँले प्रेम खनाएको होइन परमेश्वरमा। बिमारी नहुँदासम्म बाइबल पढ्दैनन्, प्रार्थना गर्दैनन्, बिमारी भएपछि भन्छन् बाइबल पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, सङ्गति जानु पर्यो। बिमारी हुँदा पनि नहुँदा पनि तपाईँले आराधना गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ बाइबल, तपाईँले आफ्नो प्रेम खनाउँदै हुनुहुन्छ उहाँमा। 3 दिनको प्रार्थनामा के थियो यो म तपाईँलाई भन्न चाहन्थेँ त्यति बेला बुधबार, तर मैले भनेन, सोचे अलि मान्छे धेरै भएपछि भनौँला। जब म 3 दिनको प्रार्थनामा थिएँ, दोस्रो दिनमा परमेश्वरले मलाई भन्नुभयो, दोस्रो दिनको प्रार्थनामा घरबाटै थिएँ, म बाहिर निस्केको थिएन 3 दिनसम्म। उहाँले भन्नुभयो, हामीले प्रार्थना, तपाईँलाई थाहा छ परमेश्वरले भन्दै हुनुहुन्थ्यो कि हामीलाई उहाँले फेरि अझै जग्गाहरू दिनुहुन्छ होइन, ठुल्ठुलो चङ्गाई कार्यक्रमहरू गर्नको लागि। अनि परमेश्वरले भन्नुभयो जग्गाको कामहरू फेरि सुरु गर्ने हो, यहाँ प्रार्थनाबाट निस्किने बित्तिकै, 3 दिनको प्रार्थनाबाट निस्किने बित्तिकै। अनि जब म 3 दिनको प्रार्थनाबाट निस्केँ, अर्को हप्तादेखि यो जग्गा हाम्रो पहाडीमा 23 धुर, यो 10 कट्ठा, त्यो 23 धुर, यसको डबलभन्दा पनि धेरै, ए सरी, यो 10 धुर, 10 कट्ठा भने होइन, यो 10 धुर, त्यो 23 धुर। अनि सबैभन्दा परमेश्वरले मिलाइदिएको सबैभन्दा सामर्थ्य तरिका उहाँले, अब तपाईँलाई थाहा छ, म मान्छेहरूलाई तिमी पनि सल्लाह गर्न गएन, कहीँ पनि नै। जब परमेश्वरले भन्नुभयो सुरु गर्ने हो, म गएँ। पैसा हाम्रो त्यति धेरै हुन्न, एक धुरको 1 लाख लिए पनि यसको एक धुरको 1 लाख लिएको थियो, 10 धुरको 10 लाख होइन, त्यसको 23 धुरको त 23 लाख भयो त्यत्तिकै, अब त्योभन्दा बढी त नभन्ला, त्यही पनि 23 लाख जति हामीसँग एकैचोटि हुन्न। अनि मैले भने हामीसँग हुन्न त्यस्तो एकैचोटि, तर कुरा गर्न आउँदैन। अनि त्यसले हामीले हरेक महिना 20 देखि 30 हजार मात्रै दिने त्यसलाई, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हरेक महिना जब 20 देखि 30 हजार दिने, हामी सजिलै दिन सक्छौँ यही भेटीबाट।
अनि चङ्गाई कार्यक्रमहरू त्यहाँ हुन्छ, त्यहाँ हाम्रो टोयलेट बाथरुमहरू, किचनहरू बन्छ। अनि यहाँभन्दा डबल धेरै मान्छेहरू आउँछन् त्योमा ठुलो चङ्गाई कार्यक्रमको लागि। तारहरू थुन्थ्यौ त के के छ त्यहाँ? त्यहाँ होइन, त्यहाँ उसभित्र। त्यही छ, त्यही नै हो। बुझ्नुभयो? अब मेरो कुरा सुन्नु, मान्छेहरूले 20 सालदेखि सङ्गति गर्दैछन्, चर्च अगुवाहरूले 20 साल 25 साल। जब उहाँलाई भेट्छु भन्छु 20 सालदेखि गर्दैछु, 15 सालदेखि। उहाँहरूको जग्गा छैन, चर्च पनि छैन। हामीले 1.5 वर्ष भयो यो परमेश्वरको राज्य चर्च सुरु गरेको, 1.5 वर्ष जम्मा। परमेश्वरले यो किन दिँदै हुनुहुन्छ हामीलाई? मेरो र परमेश्वरको प्रेमको सम्बन्ध बहुत गहिरो छ, एकदम डिप, बुझ्नुहुन्छ, एकदम गाढा। जो परमेश्वरको दासहरू मेरो साथीहरू हुनुहुन्छ, मभन्दा धेरै अभिषिक्त हुनुहुन्छ, उमेरमा मभन्दा बढी, मभन्दा धेरै अभिषेक, मभन्दा धेरै उमेरको पाको मभन्दा। उहाँहरूलाई परमेश्वरले जति दिँदै हुनुहुन्छ त्योभन्दा बढी स्पिडमा हामीलाई दिँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि सजिलै तरिकाले अनि त्यो महिना महिनामा 20-20 हजार या 30-30 हजार दिने हो हामीले हरेक महिना। अनि जब हामीसँग धेरै हुन्छ, 1.5-2 लाख हुन्छ, बेला बेलामा साथीहरूले पठाइदिन्छन् मेरो विदेशको, त्यति बेला एकैचोटि धेरै दिने हो। अनि हाम्रो पुरै पैसा दिएपछि बल्ल पास हुन्छ त्यो, तर त्यो हाम्रै हो, कागज सबै बन्छ। बहुत बहुत कम मान्छेले यसरी जग्गा बेच्छ, थाहा छ तपाईँलाई? अहिले बजाउनु म भन्छु तपाईँलाई, ताली बजाउनु कति बेला ठिक छ, केही पनि हुन्न ताली नबजाए पनि, तर सुन्नु मैले जे भन्दैछु तपाईँलाई। मैले तपाईँलाई यो किन भनेको, प्रेमको सम्बन्ध तपाईँसँग परमेश्वरको छ भने तपाईँको सपना पुरा हुन्छ, बुझ्दै हुनुहुन्छ? परमेश्वर र तपाईँ बिचको प्रेमको सम्बन्ध सबैभन्दा विश्वासयोग्य ठाउँ हो, सबैभन्दा भरोसा गर्ने ठाउँ। परमेश्वरले त्यो व्यक्तिलाई भरोसा गर्नुहुन्छ जसले माग्छ मात्रै होइन, के हो मलाई यो दिनुहोस्, मलाई त्यो गरिदिनुहोस्, मलाई त्यो गरिदिनुहोस्, तर बस्छ के पनि माग्दैन, एउटा दुईटा कुरा जे माग्ने माग्छ, तर आफ्नो प्रेम खनाउँछ। जसरी उहाँले आफ्नो प्रेम खनाउँदै हुनुहुन्छ हाम्रो जीवनमा, त्यस्तै आफ्नो प्रेम परमेश्वरमा खनाउँछ। परमेश्वरमा आफ्नो प्रेम खनाउने भनेको के हो? तपाईँ बिमारी हुनुहुन्छ या हुनुहुन्न तपाईँलाई फरक पर्दैन। तपाईँ भन्नुहुन्छ म परमेश्वरलाई प्रेम गर्छु, आज म बाइबल पढ्दैछु उहाँलाई झन् बढी प्रेम गर्नको लागि, बुझ्दै हुनुहुन्छ? तपाईँको हाम्रो सपना, दर्शन, भविष्य जुन परमेश्वरले लेख्नुभएको छ त्यो स्पिडमा पुरा हुन्छ जब प्रेमको सम्बन्ध बढी हुन्छ। अनि प्रेमको प्रार्थना भनेको के हो थाहा छ? मैले सबैभन्दा धेरै गर्ने प्रार्थना प्रेमको प्रार्थना हो, बुझ्दै हुनुहुन्छ? म 2 घन्टासम्म यत्तिकै आँखा बन्द गरेर म तपाईँलाई प्रेम गर्छु भनेर यति 3-4वटा शब्द मात्रै बोल्छु, यति आराधना गर्छु। परमेश्वरको प्रेमले आउँछ मेरो हृदयमा, परमेश्वरको प्रेमले ढाक्छ, परमेश्वरको महिमाले मेरो कोठा ढाक्छ। आँखा बन्द गर्छु अनि म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। जब कोठाबाट निस्किन्छु 2 घन्टा भएको हुन्छ, यार होइन 2 घन्टासम्म मैले त्यति मात्रै भन्छु, अनि उहाँलाई बहुत मजा आउँछ यति कुरा, बुझ्दै हुनुहुन्छ? बाइबलमा के लेखेको छ? जब तिमीहरू प्रार्थनामा जान्छौ तिमीहरूको शब्दहरू थोरै होस्, धेरै शब्द बोलेर परमेश्वर खुसी हुनुहुन्छ भनेर धेरै शब्द बोल्ने सदुकी फरिसीहरू जस्तो धेरै शब्द बोल्नु पर्दैन, तर आत्माले प्रेरणा दिएको जुन शब्दहरू हुन्छ त्यो तपाईँले बोल्ने। मेरो सबैभन्दा धेरै गर्ने मेरो प्रार्थना, सबैभन्दा बलियो मेरो प्रार्थना दुईटा मात्रै हो। एउटा के हो, म तपाईँलाई फेरि देख्न चाहन्छु आम्ने सामने, म तपाईँलाई बहुत धेरै प्रेम गर्छु। यही दुईटा शब्द बोलेर म 3 दिन 3 रात घरमै बस्न सक्छु। अनि बाँकी अरू बेला के गर्छु, बाइबल पढ्छु, आराधना गर्छु, मलाई मनपर्ने गीतहरू गाउँछु। प्रेमको प्रार्थना भनेको सबैभन्दा सुरक्षित ठाउँ हो, सबैभन्दा सुरक्षित ठाउँ। बाइबलमा के लेखेको छ? परमेश्वरलाई प्रेम गर्नेहरूको लागि परमेश्वरले सबै कुरामा भलाइ उत्पन्न गर्नुहुन्छ। सबै कुरामा भनेको तपाईँको जीवनमा फाइदा होस्, घाटा होस्, बिमारी हुनुभयो तपाईँ, या जे सुकै राम्रो परिस्थिति या नराम्रो परिस्थिति, परमेश्वरले हाम्रो सबै कुराहरू जोडेर भलाइ उत्पन्न गरिदिनुहुन्छ प्रेमको सम्बन्ध छ भने। अनि प्रेमको प्रार्थना भनेको यही हो, बस्ने परमेश्वर त्यही अनि मागेको मागेको गर्ने, मलाई यो गरिदिनु, त्यो गरिदिनु, यो गरिदिनु, त्यो गरिदिनु भन्न मात्रै तपाईँ जानुहुन्छ, तपाईँले प्रेम गर्नुहुन्न परमेश्वरलाई। मेरो आत्मिक पिता प्रार्थना हुनुहुन्छ, अनि एक दिन के भयो, 3 बजे प्रार्थना हुनुहुन्छ उहाँले, अनि 3 बजे उठेर प्रार्थना गर्नुभयो 7-8 बजीसम्म। अनि तपाईँलाई थाहा छ धेरै बेर प्रार्थना गरे पनि शरीर थकाइ लाग्छ, अनि निदाउनु मन लाग्छ। अनि उहाँ निदाउनु भयो, अनि उहाँले त्यो भर्खरै गवाइहाल्नुभएको छ आफ्नो, केही दिन पहिला, 1-2 दिन भयो होला। अनि जब प्रार्थना गरेर निदाउनु भयो, प्रार्थना सिद्धेर निदाएर जब उठ्नुभयो, उठेर अब फ्रेस हुन पऱ्यो भनेर जब उठेर यसरी बस्नुभयो आफ्नो बिस्तारामा, येशू आउनुभयो हिँड्दै। अनि उहाँले देख्नुभयो येशू आउनुभएको, अनि जानु भएन कतै पनि, येशू आउनुभयो के भन्नुहुन्छ भनेर। येशू आउनुभयो, उहाँको बिस्ताराको छेउमा बस्नुभयो। अनि उहाँले भन्नुभयो एकदम जरुरी कुरा भन्न आएको छु म अहिले, चर्चहरूलाई यो सुनाउनुपर्छ, तिमीले भन्नुपर्छ यो जे मैले तँलाई भन्दैछु। अनि त्यति भनेर येशू रुन थाल्नुभयो, आँसु झर्न थाल्यो। चार्ज गरेको यसलाई अनि येशूको आँसु झर्न थाल्यो, बुझ्दै हुनुहुन्छ? अनि येशू जब रुन थाल्नुभयो अनि उहाँले भन्न थाल्नुभयो कि मान्छेहरूले, क्रिस्चियनहरूले मलाई प्रेम गर्दैनन्, अगमवक्ताहरूले पनि नै, ठुल्ठुलो लिडर अगुवाहरूले पनि मलाई प्रेम गर्दैनन्। मैले आफ्नो प्रेम तिनीहरूमा खनाएको छु, तिनीहरूलाई वरदान दिएर तिनीहरूले आत्मामा कुराहरू देख्छन्, भविष्यवाणी गर्छन्, राम्रो प्रचार गर्छन्। उनीहरूलाई मैले आफ्नो प्रेम खनाएको छु, तर जसरी मैले तिनीहरूको प्रेम मतिर खनाइएको चाहन्छु त्यसरी खनाएको छैन तिनीहरूले। मैले मात्रै प्रेम खनाइरहेको छु एकतर्फबाट। बाइबलमा के लेखेको छ? परमेश्वरले आत्मामा हामीसँग बिहा गर्नुभएको छ, थाहा छ? हामी उहाँको दुलही हो, थाहा छ? अब दुलाले दुलैलाई प्रेम खनाको खनाइ खनाको खनाइ खनाको खनाइ गरेछ, बुढीले thank you पनि भन्दैन। अनि बुढा मनमा नै रुन्छ भित्रभित्र, बुझ्दै हुनुहुन्छ? या त तपाईँ बुढीले बुढालाई प्रेम खनाउनुपर्छ, राम्रो राम्रो पकाएर खिलाउनुहुन्छ, राम्रो मिठो कुरा गर्नुहुन्छ, तर बुढालाई वास्तै छैन, केही पनि नै, तपाईँको मन रुन्छ भित्रभित्र, होइन? त्यस्तै परमेश्वरले हामी चर्चहरूबाट, विश्वासीहरूबाट चाहनुहुन्छ। मेरो आत्मिक पिताले भन्नुभयो कि क्रिस्चियनहरूले बहुत कम प्रेम गर्छन्, जुन नापमा मैले प्रेम खनाउँदैछु तिनीहरूतिर, तिनीहरूले त्यो बुझेछैनन्, तिनीहरूले प्रेम खनाउनन्। जब तिनीहरू मतीमा आउँछन्, तिनीहरू आउँछन् मती, अनि जब मतीमा आउँछन् तिनीहरूले आफ्नो कुराहरू लिएर आउँछन्, यो गरिदिनु, त्यो गरिदिनु, प्रार्थनाको उत्तरहरू चाहिन्छ तिनीहरूलाई, अभिषेक दिनु, वरदान दिनु, ठुलो चर्च दिनु, ठुलो यो गरिदिनु, ठुलो त्यो। बुझ्दै हुनुहुन्छ? सबैभन्दा परमेश्वरलाई मनपर्ने प्रेम हो। त्यही भएर के लेखेको छ? येशूलाई सोधे सबैभन्दा ठुलो आज्ञा के हो? येशूले भन्नुभयो सबैभन्दा ठुलो आज्ञा हो कि तिमीले परमेश्वरलाई प्रेम गर। सुन्दै हुनुहुन्छ? सबैभन्दा ठुलो आज्ञा भनेको के हो? सबैभन्दा महान आज्ञा भनेको के हो? जुन सबैभन्दा महान लाग्छ उहाँलाई, सबैभन्दा मनपर्ने कुरा, जुन उहाँलाई सबैभन्दा मनपर्छ त्यो हामीले उहाँलाई दियो भने हाम्रो बिचको सम्बन्ध बलियो हुन्छ। जे तपाईँलाई मनपर्छ मैले तपाईँलाई त्यो दिएँ, जे मलाई मनपर्छ तपाईँले मलाई त्यो दिनुभयो, अनि सम्बन्ध बढ्छ कि बढ्दैन? मान्छेहरूको सम्बन्ध बढे जस्तै त्यस्तै परमेश्वर पनि बढ्ने हो। अनि परमेश्वरले भन्नुहुन्छ मलाई सबैभन्दा महान र सबैभन्दा मनपर्ने कुरा हो प्रेम। जसले परमेश्वरमा बढी प्रेम खनायो, चाहे उमेर सानो होस् त्यसको, मेरो जस्तै, तर बहुत भरोसा हुनुहुन्छ परमेश्वरले। सुन्दै हुनुहुन्छ? लकडाउन छ, कति चर्चहरू खुलेकै छैन। हाम्रो सानो भेट छ आज, कुनै किन सँगै कार्यक्रम भयो अरे। बिमारीहरू मैले अहिले सब बुझ्छु राम्रोसँग, को को मान्छे आएन, बेफाल्तुमा कोही मान्छे आएको पनि त्यसको घरमा जानेवाला छैन। बुझ्दै हुनुहुन्छ? जो जो मान्छे आएनन् यत्तिकै सानोतिनो कामले गर्दा नआएको भए अनि भन्दैछु अब तिमीहरू आउने चर्च, म तिम्रो घर आउँदैन। मान्छेहरू रुँदैछन् त्यहाँ। अहिले लाइन छैन, अहिले म्यासेज 10वटा मान्छेहरूले 100वटा म्यासेज लेखिसक्छन्, भन्छन् किन तपाईँहरूको लाइभ भएन, हामी वचन सुन्नै पाएको छैनौँ, चर्च जान पाएको छैनौँ। अरू चर्चकोले भिडियो हेर्छन् हाम्रो, कि हाम्रो त सङ्गति हुन्न, तपाईँहरू त चर्चमा जम्मा हुनुहुन्छ, कति ठुलो महिमा छ तपाईँहरूको एरियामा। लकडाउनमा हामीलाई परमेश्वरले धनी बनाउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? लकडाउनभन्दा पहिला यसमा सङ्गति गऱ्यौँ हामीले, लकडाउन हुँदाहुँदै अर्को ठाउँ परमेश्वरले जुटाइदिनु भयो। त्यही पनि हामीलाई जस्तो चाहिएको त्यस्तै, कस्तो हामीलाई चाहिएको हामीले एकैचोटि दिन सक्छौँ, त्यहाँ 23 लाख सक्छौँ, चाहे पात बढी प्रेसरले पात, बुझ्दै हुनुहुन्छ? तर हरेक महिना हामीलाई दिन सक्छ, कति कति दिन सकिन्छ दिने, 20-30 हजार, 20-30 हजार। अनि जब धेरै हुन्छ 5-10 लाख, 5-10 लाख दिए भयो, नभए 20-30 हजार हरेक महिना दिए भयो। कति सजिलो, बुझ्दै हुनुहुन्छ कुरा? यो परमेश्वरको कृपा हो हाम्रो बिचमा, उहाँको महिमा छ हाम्रो बिचमा। अनि यो जुन परमेश्वरले मलाई दिनुभएको छ मेरो जीवनमा, यो किन दिएको थाहा छ उहाँले? यो मैले तपाईँलाई भन्दैछु, मेरो र परमेश्वर बिचको सबैभन्दा ठुलो र महान कुरा हो प्रेमको सम्बन्ध। अभिषेक छ मेरो जीवनमा, तर त्यो सबैभन्दा महान होइन। मैले राम्रो वचन बोल्छु भन्छन् मान्छेहरूले, त्यो पनि सबैभन्दा महान होइन। बुझ्दै हुनुहुन्छ? भूतहरू निस्किन्छन्, प्रार्थनाद्वारा रोगीहरू निको हुन्छन्, जेसुकै भन्नु, सबै कुराहरूमा सबैभन्दा महान के हो? म र परमेश्वर बिचको प्रेमको सम्बन्ध। बुझ्दै हुनुहुन्छ? आज परमेश्वरले जुन प्रेम खोज्दै हुनुहुन्छ मान्छेहरूबाट, त्यो पढ्दै पढ्दै परमेश्वरले मेरो मन यस्तो अद्भुत तरिकाले आफ्नो आत्माले छुनुभयो। त्यहाँ के एकदम जोड जोडले रुँदै हुनुहुन्थ्यो अरे येशू, अनि आँसु झरेको झरे कन्टिन्यू, अनि आफ्नो हृदय खोल्न आउनुभयो थियो। तपाईँलाई थाहा छ मेरो आत्मिक पिता येशूको साथी हो, मित्र हो, बुझ्दै हुनुहुन्छ? मित्रले आफ्नो मन आफ्नै मित्रसँग खोल्ने हो। तपाईँको जो राम्रो मित्र छ त्यसले आफ्नो सुख दुःख तपाईँतिमा आएर खोल्छ मन, बुझ्दै हुनुहुन्छ? अनि उहाँ आएर आफ्नो मन खोलेर भन्दै हुनुहुन्थ्यो कि क्रिस्चियनहरूले माया गर्दैनन् मलाई, मैले आफ्नो प्रेम खनाइराखेको छु तिनीहरूमा, उनीहरूको प्रार्थनाको उत्तर दिन्छु, उनीहरूलाई निको पार्छु, उनीहरूलाई अगमबाडीको वरदान दिएँ, उनीहरूलाई चङ्गाइको वरदान दिएँ, उनीहरूलाई आशिष दिएँ। यो त मैले प्रेम खनाएको तिनीहरूमा, तिनीहरूले के खनाए ममा? प्रेम खनाउने भनेको कसरी हो, बुझ्दै हुनुहुन्छ?
तपाईँ घरमा बस्ने हो अनि मागिराख्ने होइन सधैँभरि। तपाईँले मागे पनि नमागे पनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तपाईँलाई जे चाहिएछ। बाइबलमा लेखेको छ, तिमीहरूको पितालाई थाहा छ जो तिमीहरूलाई जरुरी छ। तिमीहरूको पिता जान्नुहुन्छ तिमीलाई के कुराको आवश्यकता छ, त्यही भएर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै कुरा तिमीलाई दिनेछ। सुन्दै हुनुहुन्छ? हाम्रो पिता, हाम्रो परमेश्वरलाई थाहा छ हामीलाई के चाहिएको छ। निको हुनेछ तपाईँलाई, परमेश्वरलाई थाहा छ। जे पनि हो, हाम्रो इच्छा, हाम्रो आवश्यकताहरू परमेश्वरलाई थाहा छ। त्यो सबैभन्दा सुरुमा उहाँको प्रेमको सम्बन्ध, सबैभन्दा महान महान कुराहरू जो परमेश्वरले फोकस गर्नुपर्छ त्यसलाई तपाईँले फोकस गर्ने हो, हेर्ने हो ध्यान दिएर। तपाईँ बिमारी हुँदा मात्रै प्रार्थना गर्नुहुन्छ अनि बाइबल पढ्नुहुन्छ, तपाईँले येशूलाई प्रेम गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ? सुन्नुभयो मेरो कुरा? म जब 3 दिनको प्रार्थनामा थिएँ, मैले 3टा कुरा पनि मागेन, 2टा कुरा मागेँ सायद 3 दिनको प्रार्थनामा। अरू बेला सधैँ मैले आफ्नो प्रेम खनाउँथेँ उहाँमाथि, किनकि सानो सानो कुराहरू मैले माग्दैन परमेश्वरलाई, सानो सानो कुरा आफै दिनुहुन्छ उहाँले, आफै सोचेर। बुझ्दै हुनुहुन्छ? तपाईँले परमेश्वरलाई आफ्नो प्रेम खनाउन जान्नुभयो भने तपाईँले उहाँको मन जित्नुहुन्छ। त्यसपछि तपाईँले आफै थाहा पाउनुहुन्न कसरी कसरी तपाईँको जीवनमा कामहरू बन्छ, कसरी कसरी सबै कुराहरू मिल्छ। सुन्दै हुनुहुन्छ? प्रेमको सम्बन्ध सबैभन्दा महान हो, क्रिस्चियनहरूमा सबैभन्दा कम भएको यही हो। कति चर्चहरू पुरै अभिषेकको पछाडि दौडेछन्। अभिषेक चाहिन्छ, बहुत जरुरी छ, तर कति चर्चहरू हेर्नु सबै कुरा छोडिदिन्छु म, तर अभिषेक चाहिन्छ मलाई, यस्तो छ उनीहरूको प्रार्थना पनि। मैले कहिले नि भन्दैन यस्तो। मेरो जीवनमा अभिषेक छ, अद्भुत अभिषेक, तर मैले कहिले नि भन्दैन कि हो मलाई सबै कुरा छोड्न सक्छु। अब मैले प्रेमको सम्बन्ध छोड्न सक्दिनँ, अरू सबै छोड्न सक्छु, अभिषेक पनि यदि लैजाने हो परमेश्वरले भने खोसेर। सुन्दै हुनुहुन्छ? एकदम अभिषेक, अभिषेक सबैभन्दा महान कुरा प्रेम हो, जुन क्रिस्चियनहरूसँग छैन, अनि त्यो हाम्रो जीवनमा हुनुपर्छ। येशूले सपनाद्वारा मलाई भन्नुभएको वचन यही हो, तपाईँलाई सुनाउनु पर्ने। बाइबलमा लेखेको छ, येशू तिमीलाई सबैभन्दा महान आज्ञा के हो? येशू खुसी भएर भन्दै हुनुहुन्छ, सोध्ने बित्तिकै खुसी भएर भन्नुहुन्छ, आफ्नो परमेश्वरलाई तिमीले आफ्नो पुरा हृदयले, समझले, प्राणले प्रेम गर, सबैभन्दा महान आज्ञा यही हो। जब परमेश्वर सबैभन्दा महान आज्ञा भनेको सबैभन्दा मनपर्ने कुरा परमेश्वरलाई, जब परमेश्वरलाई सबैभन्दा मनपर्ने कुरा तपाईँले गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ त्यसैमा प्रेम गर्नको लागि, गहिरो सम्बन्ध बनाउनको लागि, प्रेमको सम्बन्ध गाढा बनाउनको लागि जुन तपाईँले कोसिस गर्दै हुनुहुन्छ, परमेश्वरले सबैभन्दा मनपर्ने कुरा, अनि त्यसपछि तपाईँलाई मनपर्ने कुरा त उहाँले ख्याल गर्नुहुन्छ। तपाईँको घरमा तपाईँको छोराछोरीले तपाईँले मनपर्ने कुरा गरे, पास भए भए हुन्थ्यो, फर्स्ट भए भए हुन्थ्यो, सेकेन्ड भए भए हुन्थ्यो, तपाईँको मनमा जे इच्छा थियो त्यो गरे पनि तपाईँले त्यसलाई गिफ्ट दिनुहुन्छ। मलाई मनपर्ने कुरा उसले गरिदियो, अब उसलाई मनपर्ने कुरा हामीले मिलेर गरौँ भनेर बुढाबुढी सल्लाह गरेर दिनुहुन्छ केही न केही, होइन? त्यस्तै परमेश्वरलाई मनपर्ने कुरा तपाईँले गर्नुभयो भने पिता, पुत्र, पवित्र आत्मा बसेर सल्लाह गर्नुहुन्छ, भन्नुहुन्छ हामीलाई मनपर्ने कुरा दिँदैछ उसले, उसलाई के दिने? अनि तपाईँको जीवनमा गिफ्टहरू आउँछ, दान वरदानहरू। बुझ्दै हुनुहुन्छ? उहाँलाई मनपर्ने कुरा तपाईँले गर्ने हो जसरी पनि। धेरै गाह्रो छैन, तर मान्छेहरूलाई शैतानले ध्यान बटाइदिन्छ, त्यसबाट अरू अरूतिर ध्यान लिएर जान्छ। बुझ्दै हुनुहुन्छ? घर बस्ने हो, ढोकाहरू थुन्ने हो, 10 मिनट चाहे प्रार्थना गर्नु, 10 मिनट ढोका थुनेर भित्र एक्लै भजन गर्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, आराधना गर्नु, तर मागेको मागे मात्रै नगर्नु। बुझ्दै हुनुहुन्छ? कम माग्नु, बढी भजन गाउनु, आराधना गर्नु। मेरो कुरा सुन्नु, चर्चको लागि जग्गा चाहिन्छ, मलाई थाहा थियो होइन, कसलाई थाहा हुन्न। अनि जब पास्टर बाबाले अनुमति दिनुभयो त्यति बेला न हाम्रो चर्चको लागि जग्गा थियो, हामी स्कुलमा गर्थ्यौँ, स्कुलले पनि अलिक दिन मान्यो, अलिक दिनपछि मानेन। मेरो जब म प्रार्थना गर्न सुरु गरेँ त्यति बेलादेखि आजसम्म मेरो सबैभन्दा मेन फोकस हो कि मैले यसुलाई झन् बढी प्रेम गरौँ। अनि कति चर्चहरू हुनुहुन्छ, हामीलाई जग्गा दिनु, जग्गा दिनु, जग्गा दिनु, हामीलाई जग्गा दिनु, जग्गै छैन उनीहरूसँग, जग्गा दिनु, हामीलाई जग्गा चाहिन्छ, हामीलाई यो, हामीलाई त्यो। मलाई भन्नुहुन्छ यसुले 3 दिनको लागि आइज प्रार्थनामा, अनि 3 दिनको लागि म जब जान्छु कोसिस गर्छु कि अझै प्रेम खनाम, कति खनाम उहाँमा, मेरो आँसुहरू झर्छ प्रेमले भरिएर, अनि पुरै आफ्नो हृदय खोलेर आराधना गरिरहेको हुन्छु उहाँमा। अनि दोस्रो दिन उहाँले भन्नुभयो जग्गाको काम सुरु गर्ने। अनि तेस्रो दिन जब म निस्केँ, अनि प्रकाशलाई भने परमेश्वरले दोस्रो दिन यो भन्नुभयो थियो, हामीलाई पनि कुरा गर्न पैसा नभए पनि राजा पैसा छ तर त्यति धेरै कहाँ हुन्छ, कोसँग, तपाईँसँग पनि छैन होला न, छ। अनि अब हामीसँग 600-700 मान्छे अटाउने जमिन भइसक्यो। अब ठुल्ठुलो चङ्गाई कार्यक्रमहरू जुन परमेश्वरले मलाई गर्नुहुन्छ यो उसमा के भन्छ डिसेम्बरपछि, क्रिसमसपछि, त्यो ठुल्ठुलो कार्यक्रमको लागि हाम्रो ठाउँ आफ्नै छ हामीसँग। अनि जुन भेटीको पैसाहरू उठ्छ त्यो त्यसैमा गइरहेको छ, अनि हरेक महिना उठ्छ त्यति, कहिले कहिले कम उठ्छ, कहिले कहिले धेरै उठ्छ। तर जब परमेश्वरले भन्नुभएको छ सुरु गर चर्चको काम, जग्गाको काम भनेपछि जसरी नै मिलाउनुहुन्छ उहाँले। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि तपाईँहरू इमान्दार हुने हो, आफ्नो दसवांश भेटीहरू दिनु, बुझ्दै हुनुहुन्छ? अब ताली बजाउनु सबले येशूको लागि। जब सबैभन्दा राम्रो तरिका प्रेम खनाउने परमेश्वरमा, तपाईँले भजन जब गर्नुहुन्छ, गाउनुहुन्छ, आँखा बन्द गरेर सिरियस रहेर ध्यानहरूतिर नगरेर परमेश्वरमा मात्रै ध्यान गरेर गर्नुहुन्छ, त्यो तपाईँले प्रेम खनाउँदै हुनुहुन्छ आफ्नो। तर जब माग्दै हुनुहुन्छ परमेश्वर यो देऊ, त्यो देऊ, त्यो देऊ, तपाईँले भन्दै हुनुहुन्छ आफ्नो प्रेम ममा खनाउनु, ममा खनाउनु तपाईँले भन्दै हुनुहुन्छ। अनि परमेश्वरले खनाउनुहुन्छ। उहाँ बाइबलमा के लेखेको छ? परमेश्वर प्रेम हो। जो परमेश्वर आफै प्रेम हुनुहुन्छ उहाँले प्रेम खनाउनुहुन्छ तपाईँमा, तपाईँले मागे पनि नमागे पनि। बुझ्दै हुनुहुन्छ? हाम्रो मेन फोकस के हुनुपर्छ? हामीले गएको वर्षभन्दा धेरै यो वर्ष प्रेम गरेको कि नै येशूलाई।